हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है साथीहरू। के छ खबर? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। 3:30 भयो, आज नै अलिकति चाँडो आयो गाडी, अनि त्यही कारण चाहिँ म चाँडै निक्लिएको। आज दिउँसो चाहिँ एउटा हाम्रो दाजुले चाहिँ एउटा ट्याक्सी हेर्न गएको, ट्याक्सी हेरेर पनि आयो है। अब चित्त बुझ्यो भनेको छ, अब 2-4 दिनमा चाहिँ म गाडी लिन्छु भनेर नि भन्नुभएको छ र 15,000 चाहिँ बैना नै मारेर आउनु भएको छ दाजुले है त। ल, त्यो गाडीको भिडियो पनि मैले योभन्दा अगाडि भिडियोमा हालिसकेको छु, हेर्नुभएको छैन भने हेर्नु होला। अनि साथै मैले एबी ट्याक्सीको बारेमा पनि हाम्रो एकजना गुरुजीसँग चाहिँ मैले इन्टरभ्यू लिएको थिएँ, सम्पूर्ण जानकारी पनि छ त्यो भिडियोमा, हेरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला है। अनि यदि यो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको लागि यस्तै यस्तै नयाँ नयाँ ट्याक्सी भ्लग है, ट्याक्सीको बारेमा इन्फर्मेसन यस्तै होइन, ट्याक्सीमा के कति हुन्छ, ट्याक्सी ड्राइभरको लाइफ होइन, यस्तै यस्तै विषयमा चाहिँ भिडियो बनाउने गरेको छु है त। ल, यति भन्दै अब टिप खोज्नु पऱ्यो र ड्युटी स्टार्ट हान्नु पऱ्यो, कताको टिप लाग्छ फर्स्ट टिप है त। ल, सबैजनालाई यति धेरै साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु है त। ल, म चाहिँ रुमबाट हिँडेको, अब चन्द्रगिरी जाँदैछु होइन। अब जाँदा जाँदा पनि टिप लाग्न सक्छ अथवा माथि पनि पुग्नु पर्छ होइन, ठेगान छैन, जाँदैछु। तपाईँहरूको एकदम धेरै कमेन्ट आएको छ है, सोल्टाहरू, सम्धीहरूको, दिदीबहिनीहरूको, सम्पूर्ण साथीहरूको चाहिँ एकदम धेरै कमेन्ट आएको छ। 19को ट्याक्सीले कति पर्छ भनेर नि भन्नुभएको छ। 19को ट्याक्सीलाई भन्छ नि लास्टै महँगो क्या गाडी, ट्याक्सी एकदम महँगो। 19कोलाई त भन्छ हजुर 29 उस्तै पऱ्यो 30 भन्न पनि बेर छैन है त। अनि 10 लाख राखेर चाहिँ हुन्डा ट्याक्सी आउँछ आउँदैन भनेर हाम्रो सम्झीहरूले पनि कमेन्ट गर्नुभएको छ। 10 लाख होइन 4 लाख राख्यो भने आउँछ गाडी, नआउने होइन। तर तपाईँले चाहिँ 10 लाख जति राख्नु भयो भने चाहिँ ब्याङ्क र फाइनेन्समा राख्दाखेरि चाहिँ ब्याज अलिक सस्तो पर्छ भन्ने कुरो मात्र हो, नत्र तपाईँले 4 लाखमा नि 5 लाखमा पनि पाइन्छ है गाडी। आज भर्खर गएर आएको, अनि यस्तो छ कि आज भर्खर गएर बुझेर आएको, यो नयाँ भिडियो हेर्नुभयो होला होइन। अब 4-5 लाख राख्दाखेरि चाहिँ अब ब्याज चाहिँ 18% ठटाउँछ कि, 18-20%सम्म ठटाउँथ्यो भने एकदम महँगो। तपाईँले 7 लाख 8 लाख लगानी गर्नुभयो भने चाहिँ फाइनेन्सले लिने रहेछ र फाइनेन्समा लिँदा चाहिँ अब 15% रहेछ ब्याज है फाइनेन्सको। ब्याङ्कमा चाहिँ थाहा छैन, ब्याङ्कमा चाहिँ अलिकति 13% जति छ अरे भन्ने सुनेको चाहिँ, 13% जति छ अरे, त्यही हो है त। ल, यस्तै हो है त। ल, कमेन्ट गर्दै गर्नु होला है त। ल, म चाहिँ चन्द्रगिरी पुग्न लागेँ है, सधैँ देखिरहेकै बाटो हो है त। टिप त आइरहेछ, उठिरहेको छैन होइन, एउटा न एउटा टिप उठिहाल्छ है त। ल, यस्तो खाली समय फेरि तपाईँहरू कमेन्टको रिप्लाई दिनु पऱ्यो भनेर हाम्रो सोल्टाहरूले कमेन्ट गर्नुभएको छ, 2019को ट्याक्सी किन्नु पऱ्यो हजुर, किनेर चाहिँ कति कमाउँछ, कमाउन सकिन्छ सकिँदैन भनेर भन्नुभएको छ। किन्न नसकिने टेन्सन नगर्नु न यार, बाटोमा हिँडेपछि पैसा कमाउँदैन हजुर। र म पनि हेर्नु न यसरी हिँड्दा छु अर्का गाडी लिएर भाडामा 1100 भाडा तिर्नुपर्छ, 1000 1200देखि 1500 2000 बिचमा तेल हाल्नुपर्छ। पठाओ इनड्राइभर मात्रै युज गर्छु म, इनड्राइभर 400देखि 600सम्म तिर्नुपर्छ। खानै पऱ्यो हेर्नु, कमाएर परिवार पाल्नै पऱ्यो, पैसा बचत गर्नै पऱ्यो है। त्यसरी पुगिरहेको छ, कहिलेकाहीँ कमाइँदैन, सधैँ जस्तो कमाइहाल्छ, टेन्सन गर्नु पनि कमाइ हुन्छ है। है भरे एउटा ट्याक्सी हेरेर आएको मैले, त्यही ट्याक्सीमा ट्याक्कै यहाँ भेटेको थिएँ, यस्तो हात उठाउँदै थियो गुरुले, हेरेर आएको है। एउटा दाइले ट्याक्सी किन्न गएको थियौँ हामी, त्यही ट्याक्सी बाटोमा भेटेको थियो है त। ल, अब यता बस्नु पऱ्यो, बसेर चाहिँ अब टिप गर्नु पऱ्यो है त। कता टिप लाग्छ, आएको आइछ टिप, एउटा उठाउनु पऱ्यो राम्रो टिप है त। ल है, फाइनली ल आएको 2 मिनटै मलाई 800को टिप लाग्यो। ल हेर्नु त सोल्टाहरू सोल्टीहरू, पैसा कमाइँदैन भन्नुहुन्छ कति साथीले, खालि चन्द्रगिरी तपाईँ भन्नुहुन्छ। हेर्नु त, चन्द्रगिरीबाट 800 1000 1200, कहिले त 1500को पनि टिप लाग्छ, लिएर गएको छु मैले 2-3 चोटि। नर्मली मैले यहाँबाट 700-800 1000को टिप लिएर गइरहन्छु। मैले हिजो 1000 के अरे 700को लिएर गएँ, आज 800को लगाएँ। यो टिप चाहिँ चन्द्रगिरी केबल कारबाट बिजिमल गङ्गबु बस पार्क छेउतिर हो है त। ल, टिप लागिन्छ हजुर, अब टेन्सन गर्नु पर्दैन। यहाँ के अरे चन्द्रगिरी नै आउनुपर्छ भन्ने छैन, तर मेरो चाहिँ रुम यतातिर भएर चाहिँ हो है। ओहो गाइजहरू के खतरा हिमाल देखाएर आमामामा यार, सेतो यार, यहाँ चन्द्रगिरीमा आज आउनेहरू त बबाल माउन्टेन भ्यू देख्यो होला के, के खतरा खुल्यो क्या आज आमामा यार, हैट सेतो सेतो हिमाल यार आमामा हैट ओएमजी, के हरन मार्छ सोल्टीहरू हैट, के हो हे केटाहरू गाडी आमामा लाइन छ यहाँ, एउटा दुईवटा तिन चार पाँच छ सातवटा, सात सातवटा गाडी ट्याक्सीको छ त यार। जुत्लै जुत्ला म त ठोकिदिन्छु नि फेरि भनेर भन्न मिल्दैन, मुखले मात्र हो, कहाँ ठोक्नु आइसक्यो, ठोकेर रेकर्डै छैन। ल फाइनली ल पुग्यो, चन्द्रगिरी पनि पुग्यो। अब ट्याक्क लाएर प्यासेन्जर लिएर बिजीमल भागिन्छ है त। ल 800को टिप उठिहाल्यो, अब 800 भनेपछि 300 रुपियाँ कमायो भने त भाडा उठ्यो, अनि के टेन्सन है त। ल प्यासेन्जर यता अगाडि छ, झ्याप्प लिने। अब बस पार्क पुगेपछि बस पार्कतिरबाट कता टिप लाग्छ भ्याएसम्म भिडियो दिनेछु, हेर्नु होला अन्तिमसम्म गाइजहरू है त। सर लाएर माहौल यस्तो रहेछ। हेलो गुरुजी, के छ? चिन्नु भएन क्या? अहिले भेटाएन हो र, ल बर्बाद फेरि यार, मोबाइल बिग्रियो भन्छ अरे, के काम भयो त्यो केटाहरूलाई त्यहाँ। ल सक्का आइपुग्यो। ल ल, म चाहिँ अहिले आइपुगेँ यता बिजी मलाई भर्खरै आइपुग्यो। एकदम जाम परेको, यो बाटो चाहिँ खत्तमै छ नि, बाटो पनि खत्तम है, जाम भएर तनाव। बल्ल बल्ल आइपुग्यो। अब एकैछिन यता 2-3 मिनट बसौँ, धेरै पनि नबसौँ। यो ठाउँ त मलाई बस्नु पनि मन लाग्दैन, किनभने एकदम फोहोरी ठाउँ क्या, हेर्नु न प्रदूषण यति हुन्छ कि है, धुलो धुवाँ अति नै छ कि है त। एकैछिन बस्ने छु, त्यसपछि चाहिँ म अर्कै ठाउँ जाने, यो ठाउँ चाहिँ बस्दिनँ। टिपा होइन आएको नआए यत्रै। ल म चाहिँ यतै छु होइन, बिजी मल अगाडितिर आएर बसिरहेको। टिप लागेको छैन है, टिप आइरहेको छ, उठेको छैन। अब एउटा टिप उठाएर हिँड्नु पऱ्यो है, यहाँ बसेको चाहिँ 4-5 मिनट भइसक्यो है त। एउटा झ्याप्प टिप उठाउनु पऱ्यो अनि भागिहाल्नु, बसेर काम छैन हजुर है त। ल है, म त खाली खाली पो फर्किँदैछु त यो टिप लिएर त। के गर्ने, बल्ल बल्ल एउटा टिप लगाएको थियो है, क्षेत्रपाटी जाने 300 रुपियाँ, त्यही पनि ट्याक्क लोकेसनमा आएको होइन, ट्याक्कै लगाएर क्यान्सल गरिदियो। अब यस्तो बेलामा के गर्ने होला भनिदिनु पऱ्यो हजुर। यस्तो बेलामा अब पैसा काट्ने, ड्राइभरलाई घाटा, के गर्ने, यस्तो छ अवस्था। कहिलेकाहीँ यस्तो नै हुन्छ है, अब के तनाव छैन त, तनाव हुन्छ। अब यसलाई अब तनाव लिएर टेन्सन लिएर कामै छैन। ल है, म चाहिँ अहिले चौथो टिपमा छु। मलाई चाहिँ दोस्रो र तेस्रो टिपले चाहिँ यति धोका दियो कि है, अब के गर्नु, पालै पिलो के। सेकेन्डले नि क्यान्सल गरिदियो, थर्डले पनि क्यान्सल गरिदियो कि। मान्छे यस्तो काम चाहिँ किन गर्नु क्या है, ट्याक्सी नचाहिने मान्छेले किन ट्याक्सी बुकिङ गर्नु क्या, कि पहिल्यै गरिदिनु पर्छ। जब त्यसको घरमा पुगेपछि चाहिँ ठ्याक्क ल्याएर क्यान्सल गरिदिन्छ क्या। कस्तो पागल पागल मान्छेहरू हुन्छ है, के गर्नु, यस्तो पागलहरू किन जन्मिहाल्यो जस्तो लाग्छ हो कि होइन भनौँ त। कमसेकम त्यत्रो पहिल्यै क्यान्सल गर्नुपर्छ, गरेपछि के मेसेज छोड्नु पऱ्यो, के फोन गरेर भन्नुपर्छ नि। त्यत्रो गल्लीको बाटो भित्रभित्र जानुपर्छ है, लिन गयो लास्ट आउँछु, घर आएपछि क्यान्सल गर्छ यार। ठट अहिलेको यो प्यासेन्जर फोन गरेको तपाईँले चाहिँ क्यान्सल नगरिदिनु नि भनेको, हवस् हजुर म गर्दिनँ, आरामले आउनुहोस् आरामले आउनुहोस् भन्छ फेरि। कोही प्यासेन्जर यस्तो, कोही चाहिँ त्यस्तो काम नलाग्ने मान्छेहरू, कमसेकम पहिल्यै जानकारी गराउनु पर्छ नि। मान्छेले दुःख दिन जाने छ, पेट्रोल खर्च, उता कमिसन खान्छ यो ड्राइभरले, फक्कटा 60 रुपियाँ गयो, 60 कि 70 गयो, ती 300को टिप 350 र 300 टिप भनेपछि त नि 60 65 70 रुपियाँ मेरो खेर गयो नि फोकटमा। के गर्नु, यस्तो गर्छ कहिले अब तनाव हुन्छ, तनाव लिएर काम छैन, रिसलाई कन्ट्रोल गरेर चाहिँ काम गर्न पनि सक्नुपर्छ है त। ल के गर्ने, यस्तै हो। अहिले चाहिँ ठमेलबाट टिप लागेको मलाई रानीवन के अरे राधाकृष्ण मन्दिर भन्ने ठाउँतिर त्यतै लिन गएर हो। यता ठमेल बजार, ठमेलको मेन चोक हो है त। जामै जाम, अब यो अफिस टाइम हो है, जाम हुने टाइम, लास्टै जाम छ कि लास्टै। लौ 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 खेट, कोही साइकल त्यसो पारेर बसिहाल्यो, कोही के गरेछ यार। कहिलेकाहीँ काममा त तनाव बनाउँछ, यस्तै हो, के गर्ने। कहिलेकाहीँ रमाइलो हुन्छ, कहिले धुरुक्कै रुवाउँछ प्यासेन्जरले, कहिले लास्टै हँसाउँछ प्यासेन्जरले है। के गर्ने, यस्तै हो, कामै यस्तो, कहिले कस्तो कहिले कस्तो, जिन्दगी यस्तो, के गर्ने। जाम हो, सोल्टी जाम है। त्यहाँदेखि मलाई मान्छे लिनु जानु छ हौ, मलाई त अलि हतार छ नि, फेरि क्यान्सल गरिदियो भने त तनाव हुन्छ, धेरै लेट गरिदिएर नि त काम छैन नि, एउटा फेरि तेर्सो पऱ्यो। अरे भैयाजी, ल प्यासेन्जर छेउमै पुगिसकेँ, अब प्यासेन्जर उठाउने अनि चलिहाल्नु पऱ्यो। यो चाहिँ सात घुम्ती ठमेलको, एकदम भिडभाड छ अवस्था बेलुकाको। ल है साथीहरू, फाइनली म चाहिँ घर हिँडिसकेँ। बेलुका 10 बजेको भिडियो हो यो चाहिँ, यो अगाडि भिडियो त्यति लिइनँ, सुरुकै भिडियोहरू चाहिँ बोल्दा बोल्दै भिडियो लामो हुनु गयो, त्यो कारणले मैले बिचतिरको लिएन है। कमाइ ठिकै ठिकै भयो, 4000 कमायो होइन, घर फर्कियो। जाडो छ, चिसो हो एकदम जाडो क्या, त्यहाँ बस्नै मन लागेन मलाई त, हिँडिहालेँ। भोक पनि लाग्यो, आज चाहिँ कोठातिर गएर खाना खाइदिनु पर्ला भनेर हिँडिसकेँ म। यसो घर जाने बेलामा फेरि तपाईँहरूकै कमेन्टको चाहिँ रिप्लाई दिनु पऱ्यो। कमेन्ट एकदम धेरै, फेरि आमा कमेन्ट पनि कति धेरै गर्नुभएको थियो है, त्यो पढेर पढ्न पनि टाइम लिनुपर्ने भएको छ। कमेन्ट पनि एक पाना के कापीमा लेख्यो भने त एक पाना पुरै भरिन्छ होला, त्यति धेरै कमेन्ट गरिदिनु भएको छ है। म डिस्प्लेमा नम्बर राखिदिन्छु होइन, यो ट्याक्सीको बारेमा जानकारी लिनु मन छ भने मलाई डाइरेक्ट वाट्सएपमा मेसेज गर्नु होला अथवा कल गर्नु होला है त। म त्यो चाहिँ एकदम प्रष्ट रूपले म भनिदिउँला, कलमा कुरा गरौँला है। धेरैजना जिज्ञासाहरू रहेछ है त। अनि मैले इभी ट्याक्सी बारे मैले योभन्दा अगाडिको भिडियो बनाएको त्यो पनि हेरिदिनु होला, त्यसमा पनि सबै बारे छ है, सम्पूर्ण जानकारी छ है त। अनि हाम्रो सोल्टीले कमेन्ट गर्नुभएको रहेछ, हुन्डे ट्याक्सीमा एसी हुन्छ, एसी चलाएर हिँड्दाखेरि चाहिँ तेल कतिको खान्छ यो विषयमा भनिदिनु पऱ्यो भनेर कमेन्ट गर्नुभएको रहेछ। एसी चलाउँदाखेरि चाहिँ त्यस्तो धेरै चाहिँ खाने होइन, त्यही हो 2 लिटर बढी खान्छ भनौँ न। ननस्टप गरेँ 2-3 लिटर दिनैभरि ननस्टप त चलाउँदा नि चलाउँदैन हामीले, कहिलेकाहीँ यसो गर्मीमा हाल्न चाहिँ चलाउनु त नि, जतिखेर ननस्टप चल्दैन, 2 लिटरदेखि 3 लिटर खाने बढी है त एसी चलाएर हिँड्दाखेरि, त्यस्तो धेरै भसकै खाने चाहिँ होइन है। अनि एउटा चाहिँ अब एसी चलाएर हिँड्दा चाहिँ अब गाडीको पिकअप नै पुग्दैन नि त कुनै पनि गाडीलाई, यो ट्याक्सीलाई। अहिलेको इबीलाई चाहिँ कस्तो छ थाहा भएन होइन, पुग्छ होला सायद होइन। अब यो हुन्डाई अल्टोहरू कुनै पनि योहरूलाई चाहिँ अलिक पिकअप पुग्दैन क्या उकालोमा चाहिँ, अलि ब्याट्रीको पावर यताउता त्यो के समस्या कुनै हो होइन। गाडीको सिसी अलिक कम भएर 800 सिसी मात्र हो नि त, 1000-1200 सिसी हुनुपर्ने हो नि त, कम्ती पनि 1200देखि माथि हुनुपर्ने हो। यिनीहरू जम्मा 800 सिसी भएको कारणले चाहिँ एसी चलाउँदा पिकअप आउँदैन, अलिक कम हुन्छ कि भित्र भित्र काम छ कि पिकअप फुल थिच्दा पनि अलिक पिकअप नपुगे जस्तो हुन्छ, त्यही मात्र हो है त। ल अनि ट्याक्सीमा चाहिँ सबैभन्दा बढी टिप कता कता लाग्छ भनेर पनि भन्नुभएको छ होइन। मलाई चाहिँ अब मैले बुझेअनुसार चाहिँ अब न्यु रोड र उमा न्यु रोडतिर लाग्छ बढी, ठमेलमा लाग्छ होइन, अनि ललितपुर एरियातिर जताततै लाग्छ, अनि बानेश्वरतिर धेरै लाग्छ। ल यही 3-4 ठाउँ चाहिँ एकदम बढी टिप लाग्ने ठाउँ है। अन्त नलाने होइन, लाग्छ बस पार्कतिर लाग्छ, जतै पनि लाग्छ नि, नलाने होइन, तर त्यो एरियातिर चाहिँ बढी लाग्छ कि। बस पार्कतिर नि अलिक टिप त लाग्छ, भेट्नै गाह्रो कि त्यहाँ अब त्यो बस पार्क एरिया गाडी धेरै हुन्छ अनि कसले उठाउँछ उठाउँछ, समस्या त्यो हो है। यो मैले भने 3-4 ठाउँ, त्यो 3-4 ठाउँतिर चाहिँ दामी टिप लाग्छ है, बढी टिप लाग्छ कि जतिखेर पनि टिप भइरहन्छ प्रायः जसो है त। ल कलङ्गीतिर नै हुन्छ, बाफलमा यसै हुने भयो है त। अनि सबलाई भाडा कति दिनुपर्छ अनि कति खर्च हुन्छ तेल खर्च नि भनेर सोध्नु भएको छ। साहुलाई त यस्तो हो, मैले पहिला नि धेरै भिडियोमा भनिसकेको छु, पुरानो पुरानो भिडियो नि हेर्नु होला, सबै जानकारीमूलकै छ। मैले त्यो अरू त्यो बाहिरी भिडियो बनाएकै छैन कि, त्यति यो ट्याक्सी बारेमा बनाइरहेको छु, सबै भिडियो पहिला भिडियो पनि छ, त्यहाँनिर गएर हेर्नुहुन्छ। ट्याक्सी भाडा भने यस्तो हो कि साहुहरू हेरिसके, कोहीले चाहिँ अब सिङ्गल एक्लै 24 घन्टा चलाउँदाखेरि चाहिँ 2400 छ भाडा, कोहीको चाहिँ अब हाम्रो चाहिँ यो 1700 है, 1700। हाम्रो त साहु एकदम राम्रो छ, हामीले कहिले 1500 दिन्छौँ, कहिले 1600 पनि दिन्छौँ, कमाएला 1700 दिने हो, न त 1600 र 1500 पनि दिइरहन्छ हामीले चाहिँ होइन। एक्लै चलाउँदा होइन, एक्लै चलाउँदा अब दिनभरि कति कमाउँछ त्यसमा पनि भर पर्छ नि त, कमाइ अनुसार हो कि गाडीले तेल खाने त अब गुड्दै नगुडे तेल खाने होइन, धेरै गुड्यो भने खाने त हो नि, त्यही हो होइन। अब दुईजनाले चलाउनु पर्छ ट्याक्सी, प्रायः जसो दुईजना चलाउने हो, दुईजना चलाउँदाखेरि त्यो पनि साहुहरू हेरी छन्, कोहीको 1100 मात्र छ, 1100-1100 छ, मेरो पनि 1100-1100 हो होइन, कोहीको 1200-1200 छ, कोहीको 1000 पनि छ, कोहीको 1300 पनि छ, साहुहरू र कम्पनीहरू हेरेर छ कि त्यो चाहिँ है, सबैको एक चाहिँ हुँदैन, त्योभन्दा बढी चाहिँ हुँदैन है त, त्यही हो। तेल खर्च त अब नर्मली 800देखि 1500सम्म, धेरै अब 1500 नै भनौँ न, अब धेरै पनि त्यस्तो कहाँ गुड्छ र गाडी, कहिले काहीँ बेसरी टिप भयो भने चाहिँ धेरै गुड्ने हो र 1700-1800 2000सम्म खाने हो, नत्र भने एभरेजमा 1000देखि 1500 बिचमा मात्र है तेल खाने गाडीले। कमाइको सेभिङ भन्दाखेरि चाहिँ अब अर्को गाडी चलाउनेहरूले चाहिँ त्यो 1000देखि थोरैमा 1000, कहिलेकाहीँ त 500-700 पनि भइहाल्छ, त्यो कहिलेकाहीँ कमाइ नभए होला, नत्र भने नर्मली 1000, 1500, 2000, 3000सम्म हुन्छ है अर्को गाडी चलाउने मान्छेहरूले। आफ्नो गाडी चलाउनेहरूले चाहिँ अब त्यो तेल खर्च र इन्ड्राइभर खर्च छुट्याएर चाहिँ अब 4-5 हजारदेखि माथि पनि बचाउन सकिन्छ। नर्मली चाहिँ अब 3500 3000देखि माथि भनौँ न, आफ्नो हुनेले, अर्का हुनेले चाहिँ 1000देखि 3000सम्म है त, यहीसम्म बचाउन सकिन्छ। त्यही हो, दुःख नि गर्नु पऱ्यो नि, दुःख नगरी हुँदैन, जति दुःख गऱ्यो त्यति हुने हो। बाटामा बसेर पोट खेलेर, साथीभाइ बटुलेर, जाँडखाना हिँडेर, तोप्तान्न हिँडेर गएर चाहिँ पैसा कमिँदैन है, त्यही हो। बाटोमा जो दौडिन्छ त्यसले पैसा कमायो है त। अनि हाम्रो अर्को सरले कमेन्ट गर्नुभएको छ, यो मारुति सुजुकी चाहिँ प्राइभेटमा, हामीले प्राइभेटमा यो कारको लागि लिनुपर्दा चाहिँ कति पर्छ भनेर भन्नुभएको छ। हेरी हेरी छ, यो मोडल हेरेर हो हजुर, अब 3-4 लाखदेखि नै 12-15 लाखसम्म छ क्या। अब पुरानो मारुति सुजुकी लिने, पुरानो मोडलको लिनुभयो भने चाहिँ त्यही 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 10 लाखसम्म छ।
अनि अल्टो लिनुहुन्छ भने चाहिँ अब यो अल्टो छ नि ट्याक्सी अल्टो, त्यसमा चाहिँ प्राइभेटमा लिनुहुन्छ भने 12 लाखदेखि अब त्यही 18-20 लाखसम्म छ, 20-22सम्म छ भनौँ न, त्यही है। अब जस्तो कि ट्याक्सी 15 मोडलको ट्याक्सीलाई चाहिँ अब अहिले कति 23 लाख भन्दो रहेछ होइन, एक 22-23 भन्दो रहेछ। अब त्यही ट्याक्सी प्राइभेटमा किन्नु पऱ्यो भने चाहिँ त्यही हो 14-15 लाखमा आउँछ, धेरै महँगो पर्छ नि 16-15 गाडीलाई, न 14-15मा आउँछ प्राइभेटमा चाहिँ है त सर। त्यही हो। त्यहाँनिर अब कुन कम्पनी अब यो मारुति भयो भने त्यसको पनि त नामहरू फरक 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 छ होइन, कुन गाडी हो त्यसमा पनि भर पर्छ है त। अनि हाम्रो अर्को सरले कमेन्ट गर्नुभएको रहेछ, यो विदेशी एप, यो इन्ड्राइभर पठाओ विदेशी एप समस्या पर्दा नि त्यति नहेर्ने अर्का देशको होइन, अनि रासो यो पैसा जति सबै लुटेर बाहिर लान्छ, यो विषयमा चाहिँ हजुरले के बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। मैले पहिले बोलिसकेँ हो सर होइन, यो पहिलाभन्दा अगाडि भिडियो पनि छ। अब हामीले बोलेर के गर्ने, हामीले म एउटाले आवाज उठाएर के गर्नु क्या, मैले पहिले भनेको थिएँ नि त, यो विदेशी एपलाई चाहिँ हटाएर नेपाली एप बनाउनु पऱ्यो होइन। हामीले बुझाएको पैसाहरू सबै आफ्नै देशको लागि, देशमा विकासको लागि भयो। अनि अहिले हामीले 10% तिरिरहेछौँ नि, त्यसलाई हामीले त 2%मा झार्न सक्छौँ क्या, 2% तिर्दा नि फाइदा छ क्या। अब दिनमा यो मैले अस्ति भनेको थिएँ नि, दिनमा यो इन्ड्राइभरले मात्र 50 लाख, 30देखि 50 लाखसम्म लान्छ दिनको पैसा, दिनको क्या एक दिनको, महिना र वर्षमा त कति करोड अर्ब लान्छ लान्छ नि होइन। त्यो पैसाहरू चाहिँ नेपालमा हुन्थ्यो, आफ्नो भइदिएको भए होइन, आफ्ना नेपाली दाजुभाइले त रोजगार पाउँथ्यो नि। त्यत्रो अफिस एप भएपछि त अफिस त चाहियो, कर्मचारी त चाहियो, कर्मचारी चाहिए त आफ्नै अब देशकै दाजुभाइ दिदीबहिनीहरूले जागिर पाउँथे, रोजगार पाउँथे सबैले होइन, पैसा बाहिर जाँदैन थियो। केही समस्या पर्दा होइन डिटेलहरू नै आफ्नै देशमा अब भएपछि त कसैले अप्ठ्यारो पऱ्यो भने त हेर्न मिल्थ्यो होइन, कसले के गर्यो कसो गर्यो के हो कसो गल्ती हो यताउता होइन, हेर्न मिल्थ्यो भन्ने चाहिँ भनिदिनु पऱ्यो सर भनेर भन्नुभएको छ है। मैले भनिसकेँ यही हो होइन, गर्नु हुनुपर्ने हो। अब के गर्नु, गरिदिँदैन, गर्न पर्ने मान्छेले माथिको मान्छेले गरिदिँदैन, अब कसले बोलिदिने हेर्नु न। अब ड्राइभर मन्त्री भएको ड्राइभरले को समस्या बुझ्नु त होइन र, ड्राइभरै नभए मान्छे मन्त्री, कृषिको पनि थाहा नभए मान्छे कृषि मन्त्री होइन, त्यस्तै त्यस्तै छ नि त देशमा। अब त्यही समस्या त्यही छ क्या। अब यो फिल्डको दुःख बुझे भए पो त्यहाँ माथि गएर चाहिँ यो फिल्डको दुःखलाई चाहिँ अलिकति समाधान गर्नु खोज्थ्यो त, केही थाहा छैन न कृषिको सम्बन्धीको मान्छेले कृषि सम्बन्धी थाहा छ मन्त्रीलाई समाधान गर्न, न यो ड्राइभर लाइनमा हुन्छ नि, ड्राइभरको हरेक क्षेत्रको लाइनको मान्छे भए पो थाहा हुनु। अब के थाहा नभए मान्छेहरू मन्त्रीदेखि प्रधानमन्त्री के के भइदिने, अनि कसले बुझ्नु, गरेदेखि के हुँदैन, नगरिदिने, अब के गर्ने है, एकदम गाह्रो छ। गरिदिए हुन्थ्यो। हाम्रो अब दुर्गा प्रसाई सरले चाहिँ ल्याउँछु दुर्गा एप भनेर चाहिँ निर्णय गरेर त उद्घाटन नै गर्नुभएको थियो। ल है, मैले भने त्यो विषयमा मैले पनि बोलेको थिएँ होइन, अब आइदिए त हुन्थ्यो भनेर चाहिँ गरेको। हेर्नु ल, अहिले दुर्गा प्रसाईलाई समाएर जेलतिर, अब के हेर्नु, अब फेरि अब यहाँ फेरि अब यो दुर्गा प्रसाईको बारेमा म बोल्दा फेरि म चाहिँ त्यसको झोले भन्ला के भन्ला कसो भन्ला, फेरि यहाँ त राम्रो नराम्रो मान्छे सबैले हेर्छन् भिडियो होइन। अब हरेक कुरामा चाहिँ नेगेटिभ र पोजिटिभ दुवै हुन्छ होइन। हामी त अब राम्रो र राम्रो भने हो होइन, दुर्गाले ल्याए दुर्गा जय दुर्गा हो, रवि ल्याए जय रवि हो, अरू ल्याउँछन् अरू नै हो। राम्रो जसले गर्छ गर्न खोज्छ उसलाई राम्रो भन्ने त हो नि होइन र। त्यही भनेको हो है त। त्योहरू कसैले गरिँदैन, गर्न राम्रो गर्न पनि दिँदैन यो देश, हेर्नुहोस् एकदम गाह्रो छ। आफ्नो देशमा के गर्छु होइन, आफ्नै देशमा बसेर देशको लागि सेवा गर्छु भन्दा पनि यो गर्नै दिँदैन क्या, गर्नै दिँदैन एकदम। त्यो चाहिँ एकदम नराम्रो लाग्छ है धेरै कुरामा है, के गर्नु है त। ल साथीहरू, यति भन्दै अब आजको भिडियोलाई चाहिँ अन्तिम यतै गरौँ पर्ला जस्तो छ है। भिडियो अलिकति लामो भइसकेको छ, कमेन्ट गर्दै गर्नु होला, सबै अब जानकारीमूलकै हुन्छ मेरो भिडियोहरू, कमेन्ट गर्दै गर्नु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु है त। ल जाडो छ, चिसो एकदम बढेको छ, तातो र तातो खानु होला, तातो न्यानो भएर बस्नु होला है त साथीहरू। यति भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते है त ल।